बलिदान बलिदान बलिदान, समिर भट्टको नयाँ चलचित्र बलिदान, सन्तोष सेनद्वारा निर्देशित यो चलचित्र कहिले आउँछ त? धेरै दर्शकहरूको चासोको विषय रहेको छ। विशेष गरी चलचित्रको सुटिङको क्रम चलिरहेको छ, तर चलचित्र कहिले आउँछ भनेर फ्यानहरू चाहिँ पानी बिनाको माछा जस्तो छटपटिएर बसेको अवस्था छ। यसको नयाँ अपडेट आइसकेको छ। बलिदान चलचित्रको कहिले रिलिज हुँदैछ भन्ने कुराको ताजा अपडेट आइसकेको छ र यही अपडेटका साथ बलिदान चलचित्रको एनालाइसिस भिडियो आज यो चलचित्रको के के रहनेछ पक्षहरू, यो चलचित्र कस्तो हुनेछ, कतिको आगो बाल्न सक्नेछ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँलाई पहिलो प्रश्नबाट आजको यस एपिसोडलाई सुरु गर्न चाहन्छु। बलिदान चलचित्रको हाइप त कुन लेभलमा छ सबैलाई थाहा छ, किनभने अहिले अब कस्तो छ भने अन्य चलचित्रहरूको कन्टेन्टमा पनि बलिदानको कमेन्टहरू आइरहेको हुन्छ। भनेपछि बलिदानको लागि मान्छेहरू, दर्शकहरू कतिको चाहिँ आतुर छन् समिर भट्टको एक्सन हेर्नको लागि भन्ने कुराको ज्वलन्त उदाहरण त्यहीँबाट थाहा हुन्छ। अब मलाई प्रश्न पारिदिनुहोस्, बलिदान चलचित्र कस्तो किसिमको चलचित्र बन्ने देखिएको छ?
यस्तो छ कि सर, बलिदानको नाम सुन्ने बित्तिकै होइन पुरै रौँ ठाडो हुन्छ कि मेरो त होइन, त्यो एक्सन कस्तो होला भनेर मैले सोध्छु के। किन भन्दा समिर भट्टको बाह्र गाउँ हेऱ्यो नि त, बाह्र गाउँमा समिर भट्टको एक्सन देखियो नि, त्यो एक्सन देखिसकेपछि त्यो एक्सन फेरि हेर्न पाऊँ भनेर मैले प्रार्थना पनि गरेको छु भगवान्सँग। र बलिदानको धमाका चान्चुन हुनेवाला छैन सर तपाईँको होइन। बलिदानको क्रेज यति धेरै भएको छ कि, यति धेरै भएको छ कि कसम बलिदानले होइन लगभग नेपालमा 50 करोडभन्दा माथि कमाउने पक्का पक्की छ। वर्ल्ड वाइड रूपमा यसले लगभग लगभग 100 करोडभन्दा माथि कमाउँछ सर, त्यस्तो खालको क्रेज छ।
त्यस्तो कमाउँछ एक्सन फिल्मले?
त्यस्तो कमाउने
त्यत्रो कमाउनु सम्भव छ नेपालमा?
किन नहुनु नि, बाह्र गाउँले कमाएन हुनु त, 25 करोड कमायो, 26 करोड कमायो, तर पनि बाह्र गाउँलाई सुरुबाटै बबाल सो दिएको भए यसले लगभग 35-36 करोडदेखि 50 करोडसम्म कमाउने सम्भावना छ।
25 करोड कमाएको थियो, होइन 25 होइन 26 करोड भनेपछि छ।
बराबर सो मात्रै दिएको भए बब्बाल कमाउँथ्यो, किन भन्दा बराबर सो दिएन नि त। नि सुरु सुरुमा मान्छेहरूले फिल्म हेर्न पाएनन्, टिकट नपाएर मान्छेहरूले ब्ल्याकमा टिकट काटे होइन, हलमा गएका मान्छेहरू फर्किएर आए, बराबर सो थिएन नि त। रिलिजको तपाईँको सुरुवातीमा जम्मा 150 सो दिएको थियो बाह्र गाउँलाई, छक्का पन्जा 5लाई उहाँ 300 बराबरको सो थियो, आकाश जमिनको फरक थियो। अनि त्यस्तो अवस्थामा बाह्र गाउँले सुरु सुरुमा धमाका मचाउन सकेन। पहिलो हप्ता मात्रै यो फिल्मले कसम 15-20 करोड कमाउँथ्यो होला यदि भने जति सो दिएको भए। फिल्मलाई 200 सो मात्रै भएको भए आगै बाल्थ्यो के।
भनेपछि यस भिडन्तकै कारणले भयो नि त त्यस्तो।
भिडन्तको कारणले अलिकति असर चाहिँ परेको हो।
त्यो भिडन्त नभएको भए, सोलो रिलिज भएको भए चाहिँ जस राम्रो हुन्थ्यो भन्ने कुरा तपाईँ।
सोलो अब यस्तो हो, दसैँको बेलामा सोलो रिलिज गर्छु भनेर त अब त्यो सम्भव नै हुँदैन होइन। तर के हो भन्दा एउटा कुरा के हो भन्दा त्यति बेला भनौँ न, जुन बेला बाह्र गाउँ फिल्म हलमा लागेको थियो नि त्यति बेला त ए यो बच्चा हो, यो के गर्छ समिर भट्टले भनेर मान्छे हेपेका थिए नि त हलवालाहरूले पनि, थोरै दिएका थिए। दिपक राज गिरीलाई पुरा टाइगर बनाएका थिए नेपाली चलचित्र क्षेत्रको होइन, उनलाई चाहिँ हल्का हेपेका थिए होइन। अब त बलिदान फिल्म आउँदा त अब यहाँ के भन्ने र, बलिदान फिल्म जुन दिन हलमा लाग्छ नि
हलवालाले सबलाई मिल्काउँछन्।
सबलाई साइड लगाएर भएको जति हल पुरै कब्जा गर्छ, त्यो 100% हो। त्यस्तो अवस्था आउँछ सर।
हो
किनकि अब त पहिला पो डम्महरू थियो, अब त पुरै बाघ भइसके, शिकार गर्छन् अब खतरा तालले होइन।
हो,
त्यही भएर सानोतिनो धमाका होइन, यहाँ महा धमाका हुन्छ सर बलिदानको।
भनेपछि यो चलचित्र बबाले बन्ने सम्भावना देख्नु भएको छ होइन?
एकदम एकदम।
अब चर्चा त गर्नुभयो फिल्मको तपाईँले, अब यो फिल्म कहिले रिलिज हुन्छ, कहिले रिलिज हुन्छ भन्ने कुरा यहाँ धेरै प्रश्न चिन्ह खडा भएको विषय छ। हुन त कतिपयले अब वैशाखको पहिलो हप्तातिर रिलिज हुन्छ, यता अब राजेश हमाल हाम्रो महानायक र राजेश हमालको चलचित्र नरसिंह अवतार अनि त्यसपछि पिताम्बर अनि कर्मासँग भिडन्त हुन्छ कि भन्ने पनि अनुमान लगाइएको हो वैशाखमा रिलिज भयो भने। तर अहिले भने यो चलचित्र अलि पछि जाने सम्भावना देखिएको छ भन्ने कुरा आएको छ। कहिले रिलिज हुने कुरा भएको छ त यसो प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि सर, अब हामीले पनि यो फिल्म वैशाखमा रिलिज हुन्छ कि भनेर सोचेको हो। वैशाखमा थुप्रै फिल्म भइसके, अब वैशाखमै फिल्म रिलिज गरेर नेपाली चलचित्र क्षेत्रमै यानि नेपाली चलचित्रहरूमै त्यो पनि स्टार नायकहरूको फिल्म किन भिडाउनु, यो वैशाखमा चलचित्र बलिदान रिलिज गर्नु ठिक हुन्न। त्यसैले यो चलचित्र वैशाखपछि अब रिलिज गरे कहिले गर्ने त, अब दसैँ नै हो। किन भन्दा यस्तो फिल्म दसैँभन्दा अरू बेलामा त हुन्न, कि नयाँ वर्ष कि दसैँ होइन र। त्यसैले अब बलिदान सायद अब दसैँमा आउने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब अफिसियल रूपमै सन्तोष सेनले दसैँमा रिलिज गर्ने हो भनेर त भनेका छैनन्, तर पनि लगभग लगभग अब भित्रभित्र उनीहरूले दसैँमा रिलिज गर्ने चाहिँ कुरा गरेका छन्। सायद अब 2-4 दिनमा अलि समयपछि होइन, अब केही समयपछि उनीहरूले चाहिँ पोस्टर सार्वजनिक गरेर अथवा टिजर निकालेर चलचित्रको रिलिज मिति पनि घोषणा गर्छन् होला। तर एउटा कुरा के हो भन्दा दसैँमा चलचित्र आउने पक्का पक्की देखिएको छ सर।
अनि सर अर्को कुरा, दसैँमा त बाह्र गाउँ पार्ट 2 पनि आउने भन्ने कुरा थियो त फेरि।
बाह्र गाउँ पार्ट 2 पनि आउने कुरा थियो। अब समिर भट्टकै दुईवटा फिल्म त जुदाउँदैनन् होला होइन र। अब बाह्र गाउँ पार्ट 2 सायद अब तिहारतिर आउला अथवा फेरि नयाँ वर्ष पारेर आउला, सायद अब दसैँमा चाहिँ आउँदैन, यो कुरा पक्का हो। किन भन्दा अब एउटै हिरोको दुईवटा फिल्म जुदाउनु त के काम भयो र त्यहाँ होइन र। त्यस्तै जुदाएर पनि केही फाइदा हुँदैन। फेरि बलिदान र बाह्र गाउँ दुइटै जुध्यो भने त अनि त्यहाँ त फेरि मतलब दुई ढुङ्गाका तरुल हुन्छन्, अरू त्यत्रा फिल्महरू छन् सब निचरिहाल्छन् नि, त्यस्तो त गर्न नि भएन नि त होइन। कि बलिदान हेर्छन् अनि बाह्र गाउँ हेर्छन्, यी दुईवटा मात्रै फिल्म चल्छन्, अरू त चल्दै चल्दैनन्, फेरि समस्या हुन्छ नि त। फेरि अब दसैँको बेला छ, अरू थुप्रै फिल्महरू छन् पहिल्यै रिलिजको मिति घोषणा गरिसकेका छन् होइन। पल्साको फिल्म अब महाराज धीराज पनि दसैँकै बेलामा आउँदैछ होइन। हरिवंशको अब हरिबहादुरको जुत्ता पनि दसैँकै बेलामा रिलिज हुन्छ भनेर हिजो मात्रै घोषणा गरेका छन्। थुप्रै फिल्म छन् के, बुझ्नुभयो नि।
दसैँमा
दसैँको बेलामा लगभग नर्मली पनि 8वटा भन्दा बढी फिल्म छन् दसैँका बेलामा। यो अगाडिको वर्ष बाह्र गाउँ छक्का पन्जा अनि त्यसपछि घर ज्वाइँ 3वटा फिल्मको चाहिँ
ज्वाइँ साहब
अघिल्लो यो दसैँमा चाहिँ 3वटा फिल्मको भिडन्त भएको थियो नि त दसैँमा।
होइन, दसैँको टाइममा त मेघौलीहरू पनि आएको थियो नि आउनु त।
ए थियो। यो दसैँमा चाहिँ अलिअलि फिल्महरूको भिडन्त भएको थियो, 3-4वटा फिल्महरूको भिडन्त भएको थियो होला। तर अब दसैँमा चाहिँ 7-8वटा फिल्महरूको भिडन्त हुने देखिएको छ। किन भन्दा दसैँको बेलामा पैसा छाप्न सकिन्छ नि त, सबैसँग खल्तीमा पैसा हुन्छ, दह्रो हेर्छन् फिल्म भनेर सबैले त्यही सोचेका छन् होइन। जे भए पनि अब बलिदानको इन्ट्रीले चाहिँ अरू फिल्महरूको सातो पुत्लो खाने चाहिँ देखिएको छ। किन भन्दा बलिदान भनेको त
कतै कतै बलिदान लक्ष्मी पूजातिर त रिलिज हुन्न, फुलपाती हो।
फुलपाती हो, फुलपाती सिधै फुलपाती हो अब, किनकि सन्तोष सेनले ल्याउने भनेको फुलपातीमा हो कि, बुझ्नु भने फुलपाती
हो, खास यो दसैँमा ल्याउने कुरो थियो होइन, तर अब अलिकति ढिलो भएर चाहिँ जो सरेको छ, ठिक छ, अब राम्रो हो होइन, जस ढिलो आओस् कडा आओस् कि होइन।
ढिलो आओस् कडा आओस् होइन, जे बलिदानले चाहिँ महाधमाका मचाउने सम्भावना देखेको छ सर।
भनेपछि त्यति बेला त धेरैजनाको सातो पुत्लो जाने हो क्या हो।
ए भगवान्, अब यति धेरै फिल्महरू लाइनमा बसिरहेछन् होइन, अब बलिदान त आउँदैन होला, नयाँ वर्षतिर आउँछ होला, नभए वैशाख जेठतिर आउँछ होला भन्ने सोचेको थियो। अब दसैँ नै खोज्यो फेरि भनेपछि त अब कति फिल्महरू उस्तै पऱ्यो, त्यहाँबाट साइड लाग्न पनि बेर हुन्न होइन।
महाराज धीराज पल्साको के होला स्थिति?
महाराज धीराज पल्सा त लगभग अब भिड्छन्, किनकि पल्सा पनि एउटा सुपरस्टार नायक हुन् होइन। त्यसै गरी अब हरिबहादुरको जुत्ता, हरिवंश पनि, अब हरिवंशको फिल्म पनि सबैले हेर्छन्, किनकि एक्सन अनि कमेडी जनराको फिल्म दसैँमा दुई चारवटा फिल्म त चल्न नै पर्छ कि, तब पो मजा आउँछ।
हरिवंशको पनि बब्बाल हुन्छ फिल्म।
तर अरू अरू फिल्म छन् नि, अरू अरू फिल्मलाई चाहिँ निकै गाह्रो हुने देखिएको छ है। जो जिता वही सिकन्दर, जो हारा वही बन्दर भन्ने अवस्थामा पुग्न सक्छ।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि सन्तोष सेनले बनाउन लागेको फिल्म बलिदानको होइन, समिर भट्टको मुख्य अभिनय रहेको चलचित्र बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग बलिदान, ह्यासट्याग समिर भट्ट भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झी भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.